What do We read English.
What do you
हामी के पढ्छौँ भन्दा what do we read? अब हामी इङ्ग्लिस पढ्छौँ भन्दा we read English भन्नु पर्यो। We read English. यो सबै प्रेजेन्ट टेन्स हुन्छ। PRESENT present tense, अर्थात् पहिलो टेन्स, प्रेजेन्ट टेन्स। वर्तमान समयमा कुनै काम हुन्छ, भइरहेको छ, भएको छ र हुँदै आइरहेको छ। त्यसै हामीले के पढेका छौँ भन्दा के भन्ने? हामीले के पढेका छौँ?
के पढेको?
हामीले के पढेका छौँ?
What have
Yeah, what have
we
Yes.
Read?
Read नै हुन्छ। Yeah, what have we read? Verb टूमा जाँदा रेड हुने हो। भर्ब वान भनेको आरइएडी रिड, पढ्नु। भर्ब टूमा जाँदा आरइएडी रेड, पढ्यो। भर्ब थ्रीमा आरइएडी रिड नै हुन्छ। अब भर्ब फोर र भर्ब फाइभमा त भर्ब फोरमा आइएनजी लाग्छ, भर्ब फाइभमा एस लाग्छ। मेनली हामीले यो तिनवटा हो हामीलाई कन्फ्युजनमा हुने। भर्ब फोर र भर्ब फाइभ त हामीले आफै बनाउन सक्छौँ। आइएनजी लगायो भने भर्ब फोर, एसइएस लगायो भने भर्ब फाइभ बनिहाल्छ। भन्दाखेरि हामीले हजुर।
सबैमा त्यो verb 1, verb 2, verb थ्रीमा पनि रिड रिड हुन्छ सर?
हजुर, स्पेलिङ आरइएडी नै हुन्छ, आरइएडी, आरइएडी, आरइएडी। तर भन्दाखेरि यसलाई आरइएडी रिड, भर्ब वान र भर्ब थ्रीलाई रिड रिड भन्नुपर्छ। आरइएडी रेड, रेड। मैले पढेँ, I read भन्नु पर्यो। मैले पढेँ, उसले पढ्यो, हामीले पढ्यौँ भन्दा we read भन्नु पर्यो। पढ्यौँ भन्दा पास्ट टेन्समा हामी जान्छौँ, लगभग प्रेजेन्ट टेन्समै हामी छौँ। हामीले के पढेका छौँ भन्दा what have we read? हामीले अङ्ग्रेजी पढेका छौँ भन्दा के भन्ने? हामीले अङ्ग्रेजी पढेका छौँ।
We have
We have read English.
English.
We have read English. WH word plus has have plus subject plus V3 को आन्सर दिँदा subject plus has have plus V3 plus अब्जेक्टमा दिनु पर्यो। हामीले के पढ्दै आइरहेका छौँ? हामीले विगतदेखि हामीले के पढ्दै गइरहेका छौँ अथवा हामीले के पढ्दै आइरहेका छौँ?
What have been
आइरहेका छौँ।
What
अब what have त यही नै रह्यो, we पनि आयो, सब्जेक्ट पनि आयो ह्याभ पछि। What have we भयो।
Been.
What have we have
Been read.
Been reading, yes. What have we been हामीले पढ्दै आइरहेका छौँ।
been we been Reading. Reading.
Reading. What have we been reading? We have been, we have गर्नु पर्यो, हैन?
We have
Plus has have plus plus V4. We have been reading English. यसरी हामीले रिडको ठाउँमा what do we play, what are we playing, what have we played, what have we been playing, what do we learn, हामी के सिक्छौँ, what are we learning, हामीले के सिकिरहेका छौँ, what have we LEARNED learned, what have we been learning गर्न सकियो, हैन? हामीले के बोल्छौँ? What do we speak? We speak English. What are we speaking? We are speaking English. What have we spoken? We have spoken English. What have we been speaking? We have been speaking English. भर्बलाई नै चेन्ज गर्ने, भर्बकै खेल छ यहाँ। अर्थात् हामीले जसरी यहाँ रिडको राख्यौँ, भी वानमा स्पिक, भी फोर, भी टूमा स्पोक, भी थ्रीमा स्पोकन।
Spoken.
अब रिड मात्र होइन, WRIT write, WROT wrote, WRITTEN written, writing, writes. What do we write? What are we writing? What have we WRITTEN written? What have we been WRITING writing? यो पनि हुन्छ। यहाँ पनि प्रेजेन्ट टेन्सकै खेल हुन्छ, प्रेजेन्ट टेन्सकै खेल हुन्छ। प्रेजेन्ट टेन्स अनुसार नै यसरी बन्छ वाक्य। अब यसको स्ट्रक्चर सायद हामीले हिजो अलिअलि प्र्याक्टिस गऱ्यौँ। म यहाँहरूलाई थोरै हाम्रो होमवर्क पनि छ, त्यहाँदेखि सुरु गरौँ। हामीले हिजो what did we, अब हामीले हिजो के पढ्यौँ भन्दा के भन्ने? What did we read yesterday?
What
Read.
Read yesterday.
हामीले हिजो के पढ्यौँ? ल, हामीले what did we study भन्दा पनि हुन्छ। What did we study yesterday? हामीले हिजो के पढ्यौँ त?
स्टडी।
ओके, हिजो हामीले के पढेका थियौँ भन्दा
I read.
We studied what?
I read.
We study present tense चारवटा हो नि, simple present, present continuous, present perfect र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भनेर पढाएको थियौँ।
Present perfect continuous.
Simple प्रेजेन्टको WH question कसरी बन्छ? तपाईँ कसरी जानुहुन्छ? How do you go? म पैदल जान्छु। हामीले यहाँदेखि सुरु गरेका थियौँ। सिम्पल प्रेजेन्ट टेन्सबाट क्वेसन कसरी बनाउने। त्यसै गरी हामीले सिम्पल प्रेजेन्ट टेन्समै बढी प्र्याक्टिस गरेका रहेछौँ हिजो। प्रेजेन्ट कन्टिन्युसमा पनि प्र्याक्टिस गरेछौँ हामीले। तपाईँले के गरिरहनु भएको छ भन्दा WH word plus is subject plus V4 गर्ने भनेर प्र्याक्टिस गरेका रहेछौँ, हो।
हजुर।
यसरी प्रेजेन्ट कन्टिन्युसमा हामीले फोकस गरेका रहेछौँ हिजो। हो, what are you doing? I am drinking tea. I am playing a game on the mobile. I am watching a movie on the TV. यसरी हामीले प्रेजेन्ट कन्टिन्युस। हजुर।
प्रतीक्षा म्यामको जोइन भएको छैन के हो? जोइन मी भनेर लेख्नु भएको छ।
ए हो र? मैले हजुरहरूलाई पोस्ट दिएको थिएँ। पोस्ट को हुनुहुन्छ हेर्नुहोस् त। प्रेजेन्ट कन्टिन्युसको प्र्याक्टिस गरेका रहेछौँ हामीले है त। प्रेजेन्ट पर्फेक्ट गरेका रहेछौँ हामीले। त्यसपछि हामी होमवर्कमा गएका रहेछौँ हिजो। आज हामी प्रेजेन्ट पर्फेक्टमा जानेछौँ। के भएको छ? प्रतीक्षा म्यामको देखाएन एकछिन है त।
जोइन मी भनेर लेख्नु भएको रहेछ।
एभरेस्ट इन्स्टिच्युटलाई मैले हजुरहरूलाई पोस्ट दिएको रहेछु। ल ल, हाम्रो मिलन श्रेष्ठ आउनुभएको रहेछ, प्रतीक्षा अधिकारी। ल ओके, ल ल, सिसम, ल सिसम, मैले सिसमलाई पोस्ट दिएको छु है, जोइन गरिदिनु ल। म यता व्यस्त भएँ बोर्डतिर। ल प्रतीक्षा म्याम welcome. हामी यता बोर्डतिर ठ्याक्कै छलफलमा व्यस्त भयौँ, त्यही भएर है त। हस् हस्, ल सरी है। ल अब हामी होमवर्क थियो हामीसँग, को घर जान्छ? मेरो भाइ घर जान्छ। को घर जान्छन् भन्दा कसरी भन्ने? ल लक्ष्मी थापा, को घर जान्छन्? Who go home, who goes home. Very good. ल एकदम राम्रो। हजुरहरूले यो कपी गरेर ट्याक्क पेस्ट गर्नुभएको छ, यही तरिकाले गर्नुभए पनि हुन्छ, अथवा कपीमा गरेर फोटो खिचेर राख्नु भए पनि हुन्छ। आइतबारपछि के आउँछ? What comes after Sunday? Monday comes after Sunday. ठिक छ। ल, होमवर्क गर्नुभएकोमा धन्यवाद जसले गर्नुभएको छ, नगर्नु भएकोले पनि यसो प्रयास गर्नु होला। कपी गरेर अनि त्यसैमा मेसेज बक्समा पेस्ट गर्नु होला, कपी पेस्ट गरेर पठाउनु होला, सजिलो हुन्छ। कपी गरेर मेसेज बक्समै गएर पनि हजुरहरूले सल्भ गर्न सक्नुहुन्छ। अनि धनबहादुर सर, हजुरको खबर? आराम हुनुहुन्छ सर?
जी सर, गुड मर्निङ।
हुनु सर, मैले हजुरलाई यो ब्याचमै एडमिट गरिदिएको छु सर।
हजुर हजुर।
त्यो रिसिभ भएपछि मैले हजुरलाई यो ब्याचमा, अब ठिकै छ, बेलुकी पनि हजुर त्यहाँ पनि ग्रुपमा हुनुहुन्छ, केही छैन। यो क्लास एडमिट गरेर कति 21 भएको छ क्या हजुरको रोल नम्बर?
हजुर हजुर। रोल नम्बर 1121।
ब्याच, यो ब्याच 11, यो हाम्रो ग्रुप भनेको, यो ब्याच भनेको ब्याच 11 हो, ब्याच 11।
हजुर हजुर।
ब्याच 11को 21 भएको छ हजुरको।
Okay okay.
ल अब हामीले सिम्पल ट्रान्सलेसन होमवर्क थियो हिजोको, ट्रान्सलेट इन्टु इङ्ग्लिस भन्ने थियो। को घर जान्छ र को घर जान्छन् भनेपछि यो हु क्वेसन, हु क्वेसनमा एक्जुलरी भर्ब चाहिँदैन। हामीले who do, who does यस्तो चाहिँदैन। हु क्वेसनमा सिधै सब्जेक्टलाई रिप्लेस गर्नुपर्ने भएकोले को घर जान्छ भन्दा हामीले जान्छ भनेपछि यो सिङ्गुलरमा छ भन्ने बुझ्नुपर्छ। को घर जान्छ भनेपछि मेरो भाइ घर जान्छ भनेर यहाँ पनि त आन्सर दिएको छ नि। यस्तो अवस्थामा हामीले को घर जान्छ भन्नु पर्यो भने के भन्ने होला? के भन्ने? Who goes who goes home भन्नु।
Go Home.
Who goes home भन्नु। को घर जान्छ, होइन? Who goes home. मेरो भाइ घर जान्छ भन्दा के भन्ने? मेरो भाइ घर जान्छ।
My brother.
My brother
Goes home.
My brother goes home. Here, there र होममा टु लाग्दैन, अरू ठाउँमा टु लाग्छ। ओके, स्कुल जाँदाखेरि my brother goes to school हुन्छ। हस्पिटल जाँदा my brother goes to hospital हुन्छ। मन्दिर जाँदा my brother goes to temple हुन्छ। तर मेरो भाइ घर जान्छ भन्दा घर जाँदा चाहिँ टु लाग्दैन। एबिआरओएडी अब्रोडमा पनि टु लाग्दैन। I go abroad हुन्छ, म विदेश जान्छु। घर जाँदा पनि लागेन, विदेश जाँदा पनि लागेन टु। घर, विदेश, यहाँ त्यहाँ हामीले टुको प्रयोग गर्दैनौँ। I go abroad, म विदेश जान्छु। I go home, घरबाट विदेश जाँदा पनि टु लागेन, विदेशबाट घर आउँदा पनि म घर जान्छु भन्दा पनि टु लागेन। I go home, विदेशबाट घर जाँदा पनि टु लागेन। I go abroad, घरबाट विदेश जाँदा पनि लागेन। त्यसरी who goes home? My brother goes home, मेरो भाइ घर जान्छ। अब को घर जान्छन् भनेछ, मेरो भाइ घर जान्छन् भन्दा यहाँनिर गोज नगरेर के गर्नु पर्यो? Who Who go home भन्नु।
House. Who go Who
Who go मेरो भाइहरू घर जान्छन्। अब हामीले के भन्नु पर्यो?
Who Go.
My brothers
Brother. My brothers Go.
go. Yeah, my brothers go home.
Go home.
मेरा भाइहरू घर जान्छन्। होइन त? Who goes home र who go होममा के फरक रहेछ? Who go home भनेको who go home plural question भयो। Who goes home के भयो फेरि? सिङ्गुलर क्वेसन भयो। Singular question. Who go home र who goes home भन्दा यो एउटा सिङ्गुलर क्वेसन, एउटा के भयो त? प्लुरल क्वेसन भयो। को घर जान्छन्? मेरा भाइहरू घर जान्छन्। ल, तिनीहरू यहाँ कसरी आउँछन् भन्दा कसरी गर्ने हाकिम सर? तिनीहरू यहाँ कसरी आउँछन्? ल, मिलन श्रेष्ठ हजुरले भन्नुभए पनि हुन्छ। तिनीहरू कसरी यहाँ आउँछन्?
कसरी?
तिनीहरू यहाँ कसरी आउँछन्? कसरी भन्दा के भन्ने?
कसरी भन्दा के कसरी?
How?
How.
How.
Why?
How भन्ने।
How?
कसरी भन्दाखेरि हामीले how भन्ने। तिनीहरू यहाँ कसरी आउँछन्? अरू के भन्ने? तिनीहरू यहाँ कसरी आउँछन् भन्ने।
How they come here.
How भन्ने हो त?
How do? How do?
Do पनि लगाउनु पर्छ। How do they
How do?
How do?
Yes. How How Do how do
Come. They.
How do come? How do they come?
How do they Come here?
Yeah.
How do they come here?
Come here.
तिनीहरू यहाँ कसरी आउँछन्? How do they come here? कसरी आउँछन् त तिनीहरू यहाँ? ट्याक्सीमा आउँछन्।
तिनीहरू।
तिमा।
ल, तिनीहरू यहाँ ट्याक्सीमा आउँछन् कसरी भन्ने sir?
They are come.
तिनीहरू यहाँ ट्याक्सीमा आउँछन्।
They are come.
They come here. Subject plus V1 V5 plus अब्जेक्टमा भन्नु पर्यो।
They come.
तिनीहरूलाई they भन्नु पर्यो। अब आउँछन्, they पछि त हामीले के ल्याउनु पर्यो?
They come.
Verb ल्याउनु पर्यो।
Come.
They come here.
In taxi.
Here.
Yo on taxi.
In a taxi भन्ने पनि
By taxi.
By taxi अथवा इन अ ट्याक्सी भन्दा पनि हुन्छ। बाई ट्याक्सी भन्दा पनि हुन्छ, इन अ ट्याक्सी भन्दा पनि हुन्छ। आर्टिकल लाग्यो भने, एएन the लाग्यो भने इन भन्नु पर्यो। ट्याक्सी एक्लै छ, एएन the छैन भने बाई भन्नु पर्यो। फरक त्यति हो। They come here in a taxi अथवा in the taxi. They come here by taxi.
Taxi.
Come here by taxi. तिनीहरू यहाँ ट्याक्सीमा आउँछन्। ल, नेक्स्ट वान। रामले किन अङ्ग्रेजी सिक्छ?
Why Ram?
Why Ram learn English?
हजुरले फेरि सिम्पल प्रेजेन्ट बिर्सिनु भयो जस्तो लाग्यो। Why Ram त हुँदै हुँदैन।
Why do? Why does?
Why does Or plus do does ल्याउनु पर्यो नि त, होइन र?
Why does?
Why does Why does
हजुर, why does?
Ram Learn English.
Ram English. Why does Ram learn?
Learn.
रामले किन अङ्ग्रेजी सिक्छ? Why does Ram learn English भन्नु। रामले किन अङ्ग्रेजी सिक्छ? ऊ अङ्ग्रेजी बोल्न चाहन्छ। ऊ भन्दा के भन्ने?
He want English.
ऊ त सब
He want to speak English.
He want कि wants?
Wants. He wants.
Want the
He
Wants to speak
speak English.
Speak English.
English. Why does Ram learn English? यहाँ अब राम लर्न्स इङ्ग्लिस भनेर उत्तर दिनुपर्छ भन्ने छैन। रामले किन अङ्ग्रेजी सिक्छ? Why does Ram learn English? ऊ अङ्ग्रेजी बोल्न चाहन्छ। He wants to speak English.
He wants to speak English.
Ram learns English to speak भने पनि हुन्छ उनलाई त, तर हामीले ठ्याक्कै क्वेसन आन्सर दिँदा यही हुनुपर्छ, यही अनुसार आउनुपर्छ भन्ने छैन। ऊ अङ्ग्रेजी बोल्न चाहन्छ। तिम्रो आमाले भान्सामा के गर्दै हुनुहुन्छ?
What are you doing?
तिम्रो के पहिला के क्वेसन हो?
What are you doing? What?
What
What are तिम्रो आमाले भान्सामा Your mother हुन्छ।
What are your mother What are your mother
What are your mother अनि doing in the kitchen?
मदरलाई are लगाउने होला कि इज लगाउने होला? यु मात्रै छ भने त what are you भयो। आमा र हामीमा फरक त्यही हो। आमालाई इज लगाउने, आफूलाई आर लगाउने। सिधै भन्दा
Your होला सर, what are your होला, what are your mother, तिम्रो मदर।
Your mother.
तिम्रो आमाले भने नि।
What are your
अनि doing in the kitchen.
Doing in the in the
Doing kitchen.
Kitchen.
KITCHEN. ल, यहाँनिर मिस्टेक भयो, एउटा मिस्टेक भयो। अरू ठिक छ, वाक्य ठिक छ, सेन्टेन्स ठिक छ। एउटा वर्ड मात्रै चेन्ज, एउटा वर्ड मात्रै हामीले उख्यान, हामीले एउटा वर्डलाई मात्रै सुधार गर्दा हुन्छ, करेक्सन गर्दा हुन्छ। यहाँनिर आर हुँदैन। What are you हुन्छ, what are we हुन्छ।
त्यहाँनिर are इज हुन्छ।
हो, यहाँनिर इज गर्दाखेरि मिल्यो अब है त। अरू ठिक छ यहाँनिर।
Is हुन्छ।
What is your mother?
युसँग are गर्ने। What are you doing in the kitchen होइन, what are your friends, what are your sisters doing in the kitchen भन्नु पर्यो। प्लुरल छ। अब हामीले इजको प्रयोग त he, C, it र सिङ्गुलर नाउनसँग इज गर्ने हो। आरको प्रयोग फेरि हामीले we, you, they र प्लुरल नाउन भन्छ है आरको प्रयोग। जस्तो what are we doing भन्न मिल्यो, what are they doing भन्न मिल्यो, what are you doing भन्न मिल्यो। We, you, they भन्छ यसलाई, we, you, they. र अरू मदर्स, अब मदर्स त हुने कुरो भएन, सिस्टर्स होइन, ब्रदर्स यस्तो छ भने what are your brothers doing, what are your sisters doing भन्न मिल्यो। तर योर मदरसँग चाहिँ आर गर्नु मिलेन। अरू ठिक छ। तिम्रो आमाले भान्सामा के गर्दै हुनुहुन्छ? What is your mother doing in the kitchen? अब आन्सर दिँदा पनि अब हामीले मदरलाई एसएचई सी भन्नु पर्यो होइन र? मदरलाई के भन्नु पर्यो? एसएचई सी। ल, अब उहाँले के भनेको छ? उहाँले त्यहाँ
उहाँले त्यहाँ खाना पकाउनुहुन्छ।
उहाँले खाना पकाउँदै हुनुहुन्छ।
She Cooking.
पकाउँदै हुनुहुन्छ अथवा पकाइरहेको हुनुहुन्छ भन्दा हामीले is cooking भन्नुपर्छ। She is cooking.
Cooking here.
She is cooking food.
There.
होइन, त्यहाँ भन्दा TRE.
Food there.
Is cooking food there.
Yeah, she is Food there.
There.
She there.
Present Present continuous. She is cooking food there.
There.
तिनीहरूले के खाइरहेका छन्? ल, तिनीहरूले के खाइरहेका छन् भन्दा के भन्ने?
What are they
Eating.
What are they eating?
Yes, अब के भन्दाखेरि त हामीले वाटबाट क्वेसन बन्नु पर्यो हो। खाँदैछन् अथवा खाइरहेका छन्। तिनीहरूले भनेकोले हामीले is am are, WH word plus इजएमआरमा are लाग्यो, सब्जेक्टमा दे आयो, काम गर्ने व्यक्ति, WH word plus is am are plus subject plus what are they eating?
What are they eating?
तिनीहरू के खाइरहेका छन्? तिनीहरूले के खान्छन्?
They
तिनीहरूले के खान्छन्? What do they eat? तिनीहरूले के खाइरहेका छन्? What are they eating?
What
What are they eating?
तिनीहरूले फलफुलहरू खाइरहेका छन्। ल, काम गर्ने व्यक्ति को? तिनीहरूले। तिनीहरूले भन्दा इङ्ग्लिसमा के हुन्छ?
They are.
They are eating.
Yeah, they खाइरहेका के भन्ने, is eating भन्ने कि आर इटिङ भन्ने त?
They are.
They are.
They are eating.
They are.
They are.
Yes, they are eating, FRUITS,
fruit.
Fruits.
They are eating fruits.
Fruits.
अब यो फ्रुट र फ्रुट्समा पनि फरक छ। फ्रुट भनेको हामीले काटेर पिस पिस बनाएर प्लेटमा राखेर खान्छौँ भने फ्रुट हुन्छ, अनकाउन्टेबल हुन्छ। अब फ्रुट्स भनेको हामीले खासमा they are eating fruits भनेपछि खालि यो फ्रुट्स भनेको त प्लुरल नाउन भयो, होइन? फ्रुट्स फलफुलहरू खाइरहेका छन् भन्न मिल्यो। सुन्तलाहरू खाइरहेका छन्, they are eating oranges. Oranges भनेकै फ्रुट्स हुनसक्छ यहाँ। कोठामा को छन्?
Who?
को छन्? को छ भन्दा who is, बीलाई इजमा लिनु पर्यो। कोठामा को छन्?
Who are in the room?
Who are, yeah, who को छन्? Who are in the room?
Who are In the room.
कोठामा को छन्?
Room.
Who are in the room? मेरा साथीहरू छन्।
My friend are in the
My friends Yes, my friends are in the room. हुको ठाउँमा हामीले my friends राख्नु पर्यो। मेरा साथीहरू भनेपछि अब अब हामीले एसबिओमा लिनु पर्यो, होइन र?
Are in the
My friends in the room are भनेर त भएन। Yes, we should use verb. We should use verb after subject to make SVO form, to make this sentence in SVO form. My friends are in the room. My friends are in the room. My friend subject भयो, are verb one भयो यहाँ, in the room कोठामा बिओमा गयो। नेपाली चाहिँ एसओबीमा छ। मेरा साथीहरू सब्जेक्ट, कोठामा भन्यो भने इन the room अब्जेक्टको ठाउँमा छ। यो खास प्रिपोजिसनल फ्रेज हो, छन्। अब यो हामीले झट्टै हेर्दा my friend मेरा साथीहरू, आर छन्, इन the room भनेको अब्जेक्ट त होइन। इन the room भनेको एउटा प्रिपोजिसनल फ्रेज हो, तर पनि यो अब्जेक्टको स्थानमा छ भनेर हामीले बुझ्यौँ। My friends are मेरा साथीहरू छन्, आर भर्ब भयो, इन the room अब्जेक्टको स्थानमा छ, अब्जेक्टको ठाउँमा इन the room छ। त्यस कारणले खास अब्जेक्ट भनेको त वस्तु वा व्यक्ति बुझिन्छ, यस्तो प्रिपोजिसन आएको हुन्न अब्जेक्टमा। तपाईँहरूले कसलाई पर्खिरहनु भएको छ? अब्जेक्टको स्थानमा इन the room. तपाईँहरूले कसलाई पर्खिरहनु भएको छ?
Who are you waiting?
Waiting for. Who are Who are you waiting for?
Who are you waiting for?
Who are you waiting for? अथवा For whom are you waiting पनि हुन्छ।
Who are you waiting?
Who are you waiting for? तपाईँले कसलाई पर्खिरहनु भएको छ? Who are you waiting for? तपाईँहरूले कसलाई पर्खिरहनु भएको छ? हामीले हाम्रा साथीहरूलाई पर्खिरहेका छौँ। यहाँ क्वेसन मार्क भएको रहेछ, यो क्वेसन मार्क नभएर यहाँ पूर्ण विराम हुन्छ। Who are you waiting for? हामीले हाम्रा साथीहरूलाई पर्खिरहेका छौँ।
We are waiting for.
We are, yes. हामीले अब यसलाई for whom are you waiting पनि हुन्छ है त। For whom are you waiting पनि हुन्छ, ठिक छ।
हो।
कसलाई भन्दा who are you waiting for सजिलो यही होला। हामीले हाम्रा साथीहरूलाई पर्खिरहेका छौँ। We are
We are waiting for
waiting for our
our friends.
Our
NDS friends भयो। We are waiting for our friends.
We are waiting for.
We are waiting for our friends. हामीले हाम्रा साथीहरूलाई पर्खिरहेका छौँ।
पर्खिरहेका छौँ।
यो प्रेजेन्ट कन्टिन्युअस भयो। डब्लुएच वर्ड प्लस हिजो हामीले प्र्याक्टिस गरेकै छ यहाँ। डब्लुएच वर्ड प्लस is am are छ, सब्जेक्ट छ, भर्ब फोर छ। तपाईँले कसलाई पर्खिरहनु भएको छ? हामीले हाम्रा साथीहरूलाई पर्खिरहेका छौँ। We are waiting for our friends. Subject plus is am are plus verb फोरमै छ यो। गाईले के खान्छ? ल, वान नम्बर भयो है, सिम्पल प्रेजेन्ट टेन्सको वान नम्बर। गाईले के खान्छ?
सिम्पल प्रेजेन्ट टेन्स भयो।
Cow eat grass.
What does cow eat?
What cow eat?
Cow eat.
Yeah. What does
What does cow eat?
A cow भन्नु पर्यो। What does a cow अथवा what does the cow, what does a cow eat?
The हुन्छ।
What does
अब what does the cow,
The हुन्छ सर। What does
गाईले के खान्छ? कि हामीले अब काउ मात्रै राख्न मिलेन हैन? जस्तो गाईले खान्छ भन्दा कि त what does a cow eat, a cow eats grass भन्न पनि मिल्यो। त्यसरी what does the cow eat, किनभने the cow भन्ने बित्तिकै अब एउटा मात्रै गाई भएन हैन? गाईले के खान्छ भन्ने बित्तिकै अमेरिकाको गाई पनि बुझ्नु पर्यो, नेपालको गाई पनि बुझ्नु पर्यो, पाकिस्तानको गाई पनि बुझ्नु पर्यो।
धेरै भयो।
समग्र एउटा जातिलाई बुझाउँदा द लाग्छ। What does the cow eat, what does cow eat मात्रै नभन्ने कि त हामीले what does a cow eat indefinite सेन्समा हैन, जुनसुकै गाईलाई यस्तो तोकेर गाईले नै भन्दाखेरि the cow हो खासमा, अथवा समग्र गाईहरू सबै एउटा गाई प्रजाति, एउटा गाई भन्ने एउटा जनावरको एउटा भनौँ न समग्र गाई जातिको जनावरलाई हामीले the cow भन्न सक्छौँ। कि चाहिँ what does a cow eat भन्नु पर्यो, कि चाहिँ what does the cow eat भन्नु पर्यो हैन। अब काउ सामान्यतया बोलेको चाहिँ पाइन्छ, जस्तो त्यति मिस्टेक त हुँदैन। जस्तो what does cow eat, write an essay on cow, गाईको बारेमा निबन्ध लेख्नुहोस् भन्दा काउ मात्रै पनि यता कता प्रयोग गरेको पाइन्छ, तर ग्रामेटिकल्ली त्यसो गर्नु हुँदैन हामीले। कि त the cow भन्नु पर्यो, अ काउ भन्नु पर्यो।
What does the cow eat?
The cow eat, the cow भन्ने समग्र गाईलाई बुझ्नु पर्यो हामीले।
Right.
The tiger भन्ने बित्तिकै the tiger भन्ने बित्तिकै समग्र बाघको एउटा जातिलाई बुझ्नु पर्यो, एउटा जनावरको एउटा जाति बाघ हो भन्ने बुझ्नु पर्यो। अब गाईले घाँस खान्छ भन्दा हामीले यहाँनिर the cow eats grass,
The cow eats grass. The cow eats grass.
गाईले घाँस भनेको अब्जेक्ट भयो, खान्छ भनेको भर्ब भयो। हामीले सब्जेक्ट भर्ब अब्जेक्टमा लिनु पर्यो होइन र? The cow eats eats
Cow eat grass.
Eats grass.
The cow eats grass, गाईले घाँस खान्छ भयो। The cow भनेको के भयो? सब्जेक्ट भयो,
सब्जेक्ट भयो,
इट्स भनेको भर्ब भयो होइन, अब्जेक्ट भयो।
भर्ब अनि अब्जेक्ट।
अब हाम्रो भाषामा पहिला सब्जेक्ट अनि अब्जेक्ट होइन, अनि भर्ब अन्तिममा जान्छ। कामलाई हामी अन्तिममा फाल्छौँ, किनभने हामी अलि अल्छी भएर पनि होला, हाम्रो भाषामा काम पछाडि जान्छ। अब उनीहरूको भाषामा काम गर्ने कुरा अगाडि आउँछ, उनले कामलाई प्राथमिकता दिन्छ नि। The cow eats grass, पहिला इट्स आयो अनि ग्रास पछाडि गयो। जस्तो म गृह कार्य गर्छु, गर्छु पछाडि जान्छ नि हाम्रो भाषामा।
कार्य गर्छु।
म गृह कार्य गर्छु, तर इङ्ग्लिसमा गर्छु अगाडि आउँछ। I do homework, I do, म कसले, do, I मैले, डु गर्छु, अनि होमवर्क पछाडि जान्छ, गृह कार्य पछाडि जान्छ।
Homework. I do my I my
आइतबार पछि के आउँछ? आइतबार पछि के आउँछ? अब यो what question,
What Sunday?
आइतबार पछि what comes after Sunday?
After
yes, what comes after Sunday. यो What र हु क्वेसनमा सामान्यतया do does यस्तो लगाइँदैन।
After Sunday?
What comes सिधै what does come भन्न पर्दैन होइन। What comes after Sunday, आइतबार पछि के आउँछ? Who goes out, बाहिर को जान्छ? Who does go हुँदैन। फुटबल कसले खेल्छ? Who plays football, who does play football त्यस्तो हुँदैन। फुटबल कसले खेल्यो भन्दा पनि who played football भन्ने हो। त्यहाँ एक्जुलरी भर्ब सामान्यतया यदि छैन भने सेन्टेन्समा एक्जुलरी भर्ब छैन भने हु क्वेसन र what क्वेसनमा एक्जुलरी भर्ब प्रयोग नगर्दा पनि हुन्छ, परिस्थिति अनुसार। जस्तो तिमीले के गर्यौ, तिमी के गर्छौ भन्दा त what do you do भन्नु पर्यो। उसले के गर्छ, what does he do भन्नु पर्यो। तर आइतबार पछि के आउँछ भन्दा what comes after Sunday भन्न मिल्यो। यहाँ के हुन्छ? What happens here, यहाँ what does happen भन्न पर्दैन। What happened there, what happens here. त्यसरी what comes after Sunday भन्दा त्यहाँ डज लाग्दैन। जस्तो अन्यथा what do you do, what does he do, what does he eat, what does he play, what does होइन he think, यस्तोमा चाहिँ डज लाग्छ। फेरि त्यो परिस्थिति अनुकूल हुन्छ। कहिलेकाहीँ हुमा हुमा पनि लाग्दैन। Who comes, who goes, यस्तोमा डज लगाउनु पर्दैन। आइतबार पछि के आउँछ भन्दा what comes after Sunday. आइतबार पछि सोमबार आउँछ।
Monday comes after Sunday.
Monday comes after Sunday भन्नु पर्यो। Monday comes.
Sunday.
Monday comes after Sunday. Monday comes After Sunday.
Sunday.
After Sunday. यसरी हामीले क्वेसन आन्सर गर्नु। Monday comes after Sunday. यो हामीले सिम्पल प्रेजेन्ट र हिजो हामीले पढेको सिम्पल प्रेजेन्ट र प्रेजेन्ट कन्टिन्युअस जुन पढेको थियौँ त्यसमै आधारित यो होमवर्क थियो। यसलाई कपीमा हजुरहरूले आफ्नो नोटमा कतिपय स्ट्रक्चरहरू हामीले बोर्डमा लेखेका हुन्छौँ, तिनलाई पनि साथ गर्नुहोला। यिनलाई पनि हजुरहरूले यो होमवर्कहरू पनि यसो कपीमा चाहिँ गर्ने हेबिट गर्नुभयो भने प्र्याक्टिस हुन्छ, हामीलाई पढेको कुरा प्र्याक्टिस हुन्छ। होमवर्क सोल्युसन ग्रुपमा राखिदिएको छु, हजुरहरूले यसलाई गर्नुहोला। ल, अब हामी without being late, we are going to start present perfect. ल, प्रेजेन्ट पर्फेक्ट भनेको के होला? प्रेजेन्ट पर्फेक्ट भन्नाले हामी के बुझ्छौँ?
आउने समय।
पर्फेक्ट। हामीले प्रेजेन्ट टेन्स पढ्यौँ हो, प्रेजेन्ट टेन्स हामीले पढिरहेछौँ। प्रेजेन्ट टेन्स अन्तर्गत यो थर्ड नम्बरमा 3 नम्बर प्रेजेन्ट टेन्स यदि पिन गर्नुभएको छैन भने भिडियो पिन गर्न सक्नुहुन्छ। प्रेजेन्ट टेन्स चारवटा हो नि हो। प्रेजेन्ट टेन्स कतिवटा हो? चारवटा हो।
चार।
चारवटा।
प्रेजेन्ट टेन्स कुन कुन हो चारवटा?
Simple present,
simple present,
continuous present,
होइन, अब पछाडि जानु।
पर्फेक्ट,
होइन, सिम्पल प्रेजेन्ट एउटा भयो। अब प्रेजेन्ट भन्दा पछाडि प्रेजेन्ट कन्टिन्युअस। अब पछाडि जानु।
Perfect.
Present present perfect,
perfect continuous, present perfect,
अर्को
perfect continuous,
present perfect continuous भन्नु पर्यो। पास्टमा पनि यही हो, यही simple continuous, perfect, perfect continuous. होइन, अहिले हामीले प्रेजेन्टमा जसरी सिम्पलबाट यता आयौँ नि, सिम्पल प्रेजेन्ट, अब कता जाने पछाडि प्रेजेन्ट कन्टिन्युअस। नम्बर 1 मा के भयो? Simple present, present continuous. Number 3 मा प्रेजेन्ट पर्फेक्ट र नम्बर 4 मा के भयो? Present
Present perfect.
Present
present perfect continuous भयो नि। यही विधिले पास्ट बनाउने। ओके, यही तरिकाबाट हामीले पास्ट बनाउने हो। पास्ट टेन्स पनि यही तरिकाले हुन्छ। अब जस्तो हामीले यहाँ प्रेजेन्टको सट्टामा हामीले पास्ट बनायौँ भने पनि पास्ट टेन्सको चारवटा भइहाल्छ। दोस्रो टेन्स त पास्ट हो नि त, होइन र? दोस्रो टेन्स त पास्ट।
हजुर।
पास्टमा पनि यही पास्ट टेन्स के भयो?
हजुर।
सिम्पल पास्ट, दोस्रोमा past continuous,
Past continuous, past perfect, past perfect continuous.
चौथोमा यसमै हजुरहरू कन्फ्युज हुनुहुन्छ भने कृपया यो बनाइहाल्नुहोस् कपीमा, हजुर नोटमा, आफ्नो नोटमा यसलाई सारिहाल्नुहोस्। सुरुमा हामीले 1 भनेको प्रेजेन्ट हो, टेन्स तिनवटा मात्रै छ, टेन्स तिनवटा मात्रै छ। यो त रूपहरू, यो टेन्स हो, यो रूपहरू। सुरुमा हामीले सिम्पलबाट पछाडिबाट अगाडि अनि अगाडिबाट पछाडि जाने हो। प्रेजेन्ट टेन्स चारवटा, simple present, present continuous,
Present continuous, perfect.
present perfect continuous tense हो।
हजुर।
अब यो प्रेजेन्टलाई हामीले डिलिट, अब यहाँ past,
Past, past,
simple past, पछाडिबाट अगाडि, past, past perfect, number 4 perfect continuous.
past continuous, past perfect, past perfect.
चारवटा पास्ट टेन्स के के हो भन्दा त हामीले फर भन्न सक्नु पर्यो नि।
हो, इङ्ग्लिस पढ्छु म भन्ने, अब इङ्ग्लिस के हो त ल भन्नु त, पास्ट टेन्स कतिवटा छ भनेपछि पास्ट टेन्स नै आएन भने आउँदो रहेछ, के इङ्ग्लिस पढेको भन्नु भन्ने परिहाल्छ, होइन र? त्यस कारण हामीले यो कुरा थाहा पाउनु पर्यो।
हजुर।
Simple past, past continuous, past perfect, past perfect continuous. सजिलो छ, त्यस्तो गाह्रो छैन। हजुरले एउटा लेख्ने, यसरी यसलाई मेट्ने। ल, अब यहाँ थ्री आइहाल्यो।
फ्युचर।
यही हो, फेरि सिम्पल फ्युचर पछाडि भएर अगाडि, नम्बर 1 सिम्पल फ्युचर, नम्बर 2मा अब पछाडि अगाडि भएर पछाडि जानु पर्यो। फ्युचर कन्टिन्युस, यो एरोले देखाइरहेको छ नि त, future continuous, future perfect, future perfect continuous. अब सम्झिनु पर्ने यहाँ केही छ त छैन। सम्झिनु पर्ने प्रेजेन्ट, पास्ट, फ्युचर हामीलाई थाहा छ, तिनवटा टेन्स। प्रेजेन्ट सम्झिनु पर्यो, अर्को के सम्झिनु पर्यो? पास्ट सम्झिनु पर्यो, अर्को के सम्झिनु पर्यो? फ्युचर सम्झिनु पर्यो। तिनवटा टेन्स सम्झिनु पर्यो, बाँकी के सम्झिनु पर्यो? पछाडिका चारवटा टेन्स। तिन प्रकारको टेन्स, एक प्रेजेन्ट जोडिने हो, पास्टमा चारवटा जोडिने हो, फ्युचरमा चारवटा जोडिने हो। टेन्स पो फरक छ त, रूप त कहाँ फरक छ? रूप त सबैमा एउटै हो नि, समय पो फरक छ, समयका रूप त उही त हो नि। प्रेजेन्ट छ, एउटा वर्तमान समय छ, एउटा बितेको समय छ, एउटा आउनेवाला समय छ। समय पो तिनवटा छ। प्रेजेन्टको रूप पनि यही हो, पास्टको पनि यही हुन्छ, फ्युचरको पनि रूप त उही त हो नि। प्रेजेन्टको छुट्टै रूप हुने हुन्छ र हुँदैन, पास्टको छुट्टै रूप हुने, फ्युचरको छुट्टै रूप हुने, त्यस्तो हुँदैन। त्यस कारणले यो रूपहरू, समयको रूप एउटै हुन्छ। खान्छु, खाइरहेको छु, खाएको छु, खाँदै आइरहेको छु, खाएँ, खाइरहेको थिएँ, खाएको थिएँ, खाँदै आइरहेको थिएँ, खानेछु, खाइरहेको हुनेछु, खाएको हुनेछु, खाँदै आइरहेको हुनेछु। रूप त एउटै भयो। त्यति हो कि छु, थिएँ र हुनेछु, होइन? जस्तो खान्छु, खाएँ, खाइरहेको हुनेछु, के अरे खान्छु, खाएँ, खानेछु, जान्छु, गएँ, जानेछु भन्ने त हो नि। जान्छु भन्दा प्रेजेन्ट, गएँ भन्दा पास्ट, जानेछु भन्दा फ्युचर। सिम्पलमा त्यो भयो। अब कन्टिन्युसमा गइरहेको छु, गइरहेको थिएँ, गइरहेको हुनेछु, कन्टिन्युस भयो। पर्फेक्टमा जाँदा गएको छु, अर्को गएको थिएँ, गएको हुनेछु। अब पर्फेक्ट कन्टिन्युसमा जाँदै गरिरहेको छु, जाँदै गरिरहेको थिएँ, जाँदै गरिरहेको हुनेछु, फ्युचर भयो। त्यस कारणले रूपमा फरक हुँदैन, समय फरक हुने हो। छु, थिएँ, हुनेछु भन्दा समय परिवर्तन हुन्छ, त्यो रूपहरू परिवर्तन हुँदैन है त। ल, यो कुरा पछि हामी अब आज प्रेजेन्ट पर्फेक्ट। ल, प्रेजेन्ट टेन्स चारवटा, सिम्पल प्रेजेन्ट, अर्को प्रेजेन्ट कन्टिन्युस, अर्को आज हामी प्रेजेन्ट पर्फेक्ट। प्रेजेन्ट पर्फेक्ट टेन्सलाई के भन्छ नेपालीमा भन्दा?
वर्तमान।
कुन वर्तमान? पूर्ण कि अपूर्ण?
पूर्ण वर्तमान।
पूर्ण वर्तमान काल भन्छ यसलाई। पूर्ण वर्तमान काल अर्थात् पूर्ण भइसकेको हुन्छ र त्यसको असर पछिसम्म हुन्छ।
काल।
कुरो त्यही हो, काम पूर्ण भइसकेको हुन्छ, असर के हुन्छ यसको? पछिसम्म यसको असर हुन्छ भने यसलाई हामी पूर्ण वर्तमान काल भन्छौँ।
भइरहेको छ।
ओके, असर पछिसम्म हुन्छ, यसलाई भन्छौँ हामी पूर्ण वर्तमान काल।
काल।
अब यसमा हामी त मुख्यतया क्वेसन सोध्ने हो पहिला त, होइन? क्वेसन एन्सर मोडलमा गइरहेको छौँ हामी। प्रेजेन्ट पर्फेक्ट टेन्समा हामीले क्वेसन सोद्धा के हुन्छ? कुनै काम भएको छ भने त यसले त डब्लुएच वर्ड प्लस के हुन्छ यहाँ? Has have plus subject plus V3मा question सोधिन्छ।
V3।
अब आन्सर दिँदाखेरि हामीले सब्जेक्ट प्लस सब्जेक्ट प्लस कसरी दिने? Has have plus V3 plus अब्जेक्टमा answer दिनुपर्ने हुन्छ। र यो टेन्सले सधैँ के जनाउँछ? कुनै काम वर्तमान समयमा भएको छ, भएको छ भन्ने जनाउँछ। हो, यिनीहरू हामीले बुझ्ने हो। जति लामो गरेर यहाँ परिभाषा लेखे पनि अन्तिममा मूल कुरा यही छ, भएको छ।
कुनै काम हुन्छ भन्दा सिम्पल प्रेजेन्ट, भइरहेको छ प्रेजेन्ट कन्टिन्युअस, भएको छ भन्दा प्रेजेन्ट पर्फेक्ट हो। जति लामो व्याख्या पढे पनि, जति जे पढे पनि हामीले सेन्टेन्स बनाउने प्रयास गर्ने हो र यसको त्यो सेन्टेन्सले what is the meaning of that sentence, त्यो सेन्टेन्सको मिनिङ के हो यो त्यस कारण भएको छ, भएको छ भन्ने बित्तिकै हामीले प्रश्न सोध्नु पर्यो भने ऊ कहाँ गएको छ हो, उसले के खाएको छ होइन, ऊ कहाँ बसेको छ, ऊ कहाँ हिँडेको छ, यस्ता क्वेसनहरू आउँछ। तर आन्सरमा ऊ घरमै बसेको छ होइन, उसले के गरेको छ भन्दा उसले तरकारी खेती गरेको छ होला, उसले खेती किसानी गरेको छ, एन्ड सो अन। यसरी डब्लुएच वर्ड, पहिले हामीले डब्लुएच वर्डलाई लिन पर्यो। डब्लुएच जस्तो उसले जस्तो
आउनु भित्र।
यो राख्नु साग।
हामीले के सिकेका छौँ? ल, यहीँबाट सुरु गरौँ। हामीले के सिकेका छौँ क्वेसन भयो नि।
भोलि छुट्टी हो त?
छैन नि, कहाँ छुट्टी हो नि?
प्रत्यक्ष म्युटमा राख्नु होला है, हजुरको प्राइभेट कुरा।
काम छैन अझ दसैँ लास्ट।
प्रत्यक्ष म्याम, म्युटमा रहिदिनु होला प्लिज। पर्सनल कुराहरू गर्दा। ल, हामीले के सिकेका छौँ भन्दा के भन्ने? हामीले के सिकेका छौँ?
What?
We have
What?
WH What WH word.
What? What?
सुरुमै we ल्याउने होइन। अब हामीलाई के लाग्छ, हामी भन्ने आयो नि यहाँ। अनि हामी के सोच्छौँ? सुन्नुहोस् न, हामीले भन्ने बित्तिकै हामीले we राखिहाल्ने होइन।
देखिएन।
सुन्नुहोस् है हाकिम सर।
बाहर से के?
हामीले भन्ने बित्तिकै we राखिहाल्ने हो त? होइन।
होइन।
को यहाँ क्वेसन गरे हो नि त, हामीले के सिकेका छौँ, यो एउटा प्रश्न हो। यो यहाँ क्वेसनलाई के भनेको छ, प्रश्नको स्ट्रक्चर के छ, हामीले यहाँ पनि ध्यान दिनु पर्यो। हामीले के सिकेका छौँ भन्ने बित्तिकै हामीलाई के लाग्छ भने अब उहीबाटै क्वेसन बनिहाल्छ होला। नेपालीमा पो हामीले, इङ्ग्लिसमा पनि हामीले आउँछ त? Is it possible? No, not possible. त्यस कारण इङ्ग्लिसमा त यो जान्छ, हाम्रो नेपालीको जस्तो हुँदैन। सबै नेपालीसँग मिल्ने भयो भने त जस्ताको तस्तै ट्रान्सलेट गरे भइहाल्थ्यो नि, ग्रामरै सिक्नु पर्थेन। सो हामीले भन्दा हामीले what, हामीले भन्दा we आउँदैन। हामीले ग्रामर किन सिक्नु पर्यो भन्दा हो यही छ डिफरेन्स। डब्लुएच वर्ड आउँछ पहिला, what आउँछ है। यो के भन्छ नेपालीमा? What. सिकेका, सिकेका, एको एका एकी छौँ। सिकिरहेका भनेको भए के आउँथ्यो? What are we learning हुन्थ्यो। हामीले के सिकिरहेका छौँ? हामी के सिक्छौँ भन्दा what do we learn हुन्थ्यो। तर यहाँ त सिकेका भनेपछि के आउँछ? हामीले भनेपछि आउँछ कि have आउँछ?
Learn.
Have.
Have.
हो, what have.
What have we learned?
What have we भयो। अब एको एका एकी भनेपछि यहाँ लर्निङ भनेर पनि भएन। सिकिरहेका भन्दा पो लर्निङ हो त। सिक्छौँ भन्दा पो LEARN learn, what do you learn हो। सिकिरहेका छौँ भन्दा what are we learning? एको एका एकी आयो त what have we learned हो। What have we learned? हामीले के सिकेका छौँ? मिल्यो कि मिलेन? डब्लुएच वर्ड आयो कि आएन? What आयो नि।
आयो।
Have आयो कि आएन? आयो नि। हो, सब्जेक्ट we आयो कि आएन? आयो नि।
आयो।
भर्ब थ्री आयो कि आएन? मेन कुरा यहाँ फोकस। हजुरहरूले मजाले माथि प्रेजेन्ट पर्फेक्ट टेन्स लेख्नुहोस् कपीमा, प्लिज राइट डाउन। यो लेख्न चाहिँ कन्जुसाइ नगर्नुहोस्। कपी राख्नुहोस् अगाडि, राख्नु भएको छ होला। प्रेजेन्ट पर्फेक्ट टेन्स लेख्नुहोस्। क्वेसन बनाउँदा यसरी बनाउने भनेर लेख्नुहोस्। WH word plus has plus subject plus V3। Answer दिँदा subject plus has plus V3 plus अब्जेक्टमा लेख्नुहोस्। अब इङ्ग्लिसमा क्वेसन बनाउन हजुरलाई कसैले रोक्न सक्दैन। No one can stop you to make questions in English. हामीले के सिकेका छौँ भन्दा what have we learned भन्नुहोस्। हामीले के सिकेका छौँ अथवा तपाईँहरूले के सिक्नु भएको छ भन्दाखेरि फेरि what have you learned भन्नु पर्यो। तपाईँहरूले के सिक्नु भएको छ? What have you learned? अब हामीले के सिकेका छौँ भन्दा what have we learned? अब यो क्वेसन भयो है। अब आन्सरमा हामीले अङ्ग्रेजी सिकेका छौँ, हामीले अङ्ग्रेजी सिकेका छौँ।
We have learned.
We have learned English. अब हामीले भन्दाखेरि we, हामी यहाँ सबै क्वेसन एन्सर मोडलमा छौँ।
टेन्सलाई हामीले क्वेसन एन्सर मोडलमा किन सिकिरहेको छौँ भन्दा यसलाई हामीले युज गर्न छ, हामीले इङ्ग्लिस बोल्न छ मुख्य फोकस। त्यसैले बोल्नको लागि यो हामीलाई चाहिएको छ। हामीले अङ्ग्रेजी सिकेका छौँ, हामी अङ्ग्रेजी सिक्छौँ भन्दा के भन्ने? We learn English. हामीले अङ्ग्रेजी सिकिरहेका छौँ, अहिले सिकिरहेका छौँ भन्दा we are learning English. हामीले अङ्ग्रेजी सिकेका छौँ भन्दा हामीले के भन्ने?
We have सब्जेक्ट।
we भन्ने। सिकेका छौँ हेर्नुहोस् त, सिकेका छौँ भन्दाखेरि यहाँ भित्री भने नि त, यहाँ भएको छ भन्दा यसलाई त हामीले बिर्सिनै भयो।
Have.
We have
Have learned
English भन्नु। We have learn. We भने के भयो? सब्जेक्ट भयो।
हामी।
हो, सब्जेक्ट। Have भयो, के भयो यो? हेल्पिङ भर्ब, ह्याज have लाग्छ यहाँ।
हेल्पिङ।
होइन, आफैमा auxiliary verb, verb three main verb third फर्ममा छ। यो subject, helping verb, main verb third फर्ममा छ। इङ्ग्लिस के भयो? सब्जेक्ट भयो नि। यो भयो। अब subject plus has have plus verb three plus object भनेको यो अफर्मेटिभमा झर्दाखेरि भयो, आन्सर दिँदाखेरि भयो, क्वेसनमा भएन। क्वेसनमा WH word plus has have plus subject plus V3 भयो। क्वेसन डब्लुएच क्वेसन मात्र हुँदैन, यस नो क्वेसन पनि हुन्छ, त्यसलाई पछि छलफल गरौँला। अहिले हामीले यो सिक्नै पर्यो। हामीले के सिकेका छौँ? What have we learn? We have learn English. हामीले अङ्ग्रेजी सिकेका छौँ, त्यसरी हुन्छ। अब हामीले अरू पनि प्र्याक्टिस गर्न सक्छौँ। त्यसै गरी तिमीले के गरेका छौ, तिमीले के गरेका छौ भन्नु पर्यो। यो क्वेसन भयो नि, तिमीले के गरेका छौ के भन्ने? तिमीले के गरेका छौ भन्दा डब्लुएच वर्ड के आउँछ?
What have
What
What have you
done?
You
तिमीले के गरेका छौ?
What have you done?
What have you done?
Done. त्यसै डब्लुएच वर्ड त्यसपछि युसँग have लाग्ने भएको।
नमस्कार नमस्कार, गुड मर्निङ।
तिमीले के गरेका
ए।
तिमीले के गरेका छौ भन्दा what have done?
के भयो?
त्यो एक साइडमा मासु पलायो।
मलद्वारमा।
छ, प्यान छ, कसरी पलायो भने।
ल, what have you done? तिमीले के गरेका छौ? अब हामीले मैले खाना पकाएको छु हुनसक्छ, मैले कपडाहरू धोएको छु हुनसक्छ, मैले कपडाहरू धोएको छु, मैले कपडाहरू धोइसकेको छु। What have you done? तिमीले के गरेका छौ? कहिलेकाहीँ तिमीले के गर्यौ भन्ने सेन्समा पनि यो हुन्छ। तपाईँले के गर्नु भएको छ भन्छौँ नि हामी, के गर्नुभएको छ? What have you done? मैले कपडाहरू धोएको छु भन्दा कसरी भन्ने? मैले आई भन्नु, ओके, आईसँग ह्याज कि have? Have भन्नु। अब के भन्नु पर्यो? धोएको भन्दा के भन्ने? Wash. I have washed clothes. मैले कपडाहरू के गरेको छु? धोएको छु। I have washed clothes. मैले कपडाहरू धोएको छु। त्यसै गरेर तपाईँको छोरा कहाँ गएको छन् भन्दा कसरी सोध्छ? तपाईँको छोरा कहाँ गएको छ? तपाईँको छोरा कहाँ गएको छ? तपाईँको छोरा कहाँ गएको छ?
Where have you
Where
Where have you
You तपाईँको छोरा होस्, यु भन्दा त have हुन्छ। तपाईँको छोरा भनेपछि your son भयो नि, होइन? तपाईँको छोरा कहाँ गएको छ?
Where have your son?
Yes, where has your son? तपाईँ ह्याज हेभमा छोरा, तपाईँको छोरासँग where has your son, D O N E Gone? गएको भनेपछि डब्लुएच वर्डमा वेयर आयो, ह्याज ह्याभमा ह्याज लाग्यो, सब्जेक्टमा your son gone. Where has your son gone? तपाईँको छोरा कहाँ गएको छ? मेरो छोरा, मेरो छोरो अथवा मेरो छोरा कहाँ गएको छ? स्कुल गएको छ। मेरो छोरा स्कुल गएको छ। यो क्वेसन, यो answer.
My son has gone to school.
My son गएको छ, has plus V3. My son has gone school, to school. My son has gone to school. My son मेरो छोरा, ह्याज गन गएको छ, टु स्कुल कहाँ गएको छ? स्कुल गएको छ। तपाईँले कसलाई, अर्को है त, ल ल हजुरहरू सबैले प्रयास गर्नु। तपाईँले कसलाई सहयोग गर्नुभएको छ? तपाईँले कसलाई सहयोग गर्नुभएको छ? ल, के भन्नु? तपाईँले कसलाई सहयोग गर्नुभएको छ?
Whom?
Who have
Whom, whom भन्ने।
Whom?
Whom?
Whom, yes.
Have.
Whom have
Whom have you helped?
you Help. Whom have you helped?
Helped.
तपाईँले कसलाई सहयोग गर्नुभएको छ? तपाईँले कसलाई पैसा दिनुभएको छ होला? Whom have you helped? मैले मेरा आफन्तहरूलाई, मैले मेरा आफन्तहरूलाई सहयोग गरेको छु। मैले मेरा आफन्तहरूलाई सहयोग गरेको छु। हामीले त आफन्त भनेको सहयोग गर्छौँ, सहयोग लेनदेन गर्छौँ।
I have
I have
I have
relative.
I have होइन, रिलेटिभ ल्याउने होइन, सहयोग गरेको छु। Subject plus has plus V3 ल्याइहाल्नु साथमा।
I have Help.
V3. Have help.
Help.
आयो नि, subject plus has plus V3 आएन त? ए।
आयो।
ह्याज प्लस V3 आयो। 1 2 3 4 मोडेलमा छ यहाँ। Subject, helping verb, 1 2 3 4 model अस्तिदेखि हामीले सुरुमै प्र्याक्टिस गरिरहेको छौँ नि। Subject plus helping verb, main verb, subject plus has plus V3 plus object. यहाँ हेल्पिङ भर्ब ह्याज आउन सक्छ। मेन भर्बमा थर्ड फर्म आयो। I have helped my
Relative.
यो चाहिँ अब्जेक्ट।
Relation my
कुनमा गयो यो अब सेन्टेन्स? 1 2 3 4 मोडेलमा गयो। सेन्टेन्स कुन मोडेलमा गयो? 1 2 3 4। यहाँनिर my relative अगाडि ल्याउने नै होइन। फर्स्टमा सब्जेक्ट 1, सेकेन्डमा हेल्पिङ भर्ब, थर्डमा मेन भर्ब आउनु पर्यो, फोरमा अब्जेक्ट जानु पर्यो। अनि यो 1 2 3 4 मोडेल हुन्छ। हेल्पिङ भर्ब छ नि त यहाँ त। ए, यहाँ चाहिँ हेल्पिङ भर्ब छ, मेन भर्ब थर्ड फर्ममा छ, अनि अब्जेक्ट छ। सब्जेक्ट भनेको काम गर्ने व्यक्ति छ, जसले काम गर्छ, जो करता है वो कर्ता होता है, जो कुछ करता है वो कर्ता होता है। मैले काम गर्नेवाला को छ? आई छ। सहयोग गरेको छु भन्दा I have help भएको छ, have helping verb आएको छ यहीँ मेन भर्बलाई प्रयोग सहयोग गर्न। आफैमा यो एक्जुलरी भर्ब पनि हो, फेरि यसको पछाडि नट थपेर नेगेटिभ बनाउन सकिन्छ। I have not helped my relatives भन्न सकिन्छ। अनि यसलाई अगाडि लिएर फेरि interrogative have I helped my relatives भन्न सकिन्छ। अझै यहाँ डब्लुएच वर्ड थपेर यस्तो डब्लुएच क्वेसन बनाउन सकिन्छ। भनेपछि have auxiliary verb पनि हो। WH word plus has plus subject plus V3। तपाईँले कसलाई सहयोग गर्नुभएको छ भन्दा whom have you helped? तपाईँले कसलाई सहयोग गर्नुभएको छ? मैले मेरा आफन्तहरूलाई सहयोग गरेको छु। I have helped my relatives. मैले मेरा आफन्तहरूलाई सहयोग गरेको छु। यो हुन्छ है त। त्यसै गरी अब यसरी WH word plus has plus subject plus V3ले कुनै काम भएको छ भन्ने अर्थ लाग्छ। जस्तो तिनीहरू कहिले, ल अब जस्तो देबाट बनाउँ भने तिनीहरू कहिले, तिनीहरू कहिले आइपुगेका हुन्, तिनीहरू कहिले आइपुगेका हुन् अथवा आएका हुन् भन्छौँ नि हामी। हो, तिनीहरू कहिले आइपुगेका हुन्, तिनीहरू कहिले आइपुगेका छन्। अब यस्तो अवस्थामा हामीले अराइभ, ARRIV arrive, तिनीहरू कहिले आएका हुन् पनि भन्छौँ हामीहरूलाई। तिनीहरू कहिले आएका हुन् भन्छौँ नि हामी नेपालीमा। यसलाई कसरी भन्नु होला? तिनीहरू कहिले आइपुगेका हुन्, तिनीहरू कहिले आएका हुन्?
When have they arrived?
यस, यो म्याक्सिमम युज हुने क्वेसन हो नि। तिनीहरू कहिले आएका हुन्, तिम्रो भाइ कहिले आएको हो, तिम्रो बहिनी कहिले आएकी हुन् भने हुन्छ नि हामी। हो, यहाँ अराइभको प्रयोग हुन्छ। कहिले भन्दा WHEN when,
When.
मा when आयो। अब तिनीहरू भनेपछि दे भयो, देसँग ह्याज लाग्छ कि ह्याभ लाग्छ त?
Have.
Have.
When have they भयो। हुन्छ नि, WH word when भयो, ह्याभ आयो, they they Arrived.
When have arrived.
Very good. When have they arrived? तिनीहरू कहिले आइपुगेका हुन्? When have they arrived? तिनीहरू कहिले आइपुगेका हुन्? तिनीहरू हालै अथवा तिनीहरू भर्खरै आइपुगेका हुन्, तिनीहरू हालै आइपुगेका हुन्, तिनीहरू भर्खरै, भर्खरै भन्दा जस्ट चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्समा प्रयोग हुने जस्ट, रिसेन्टली, लेटली यस्ता वर्डहरू आउँछ। तिनीहरू भर्खरै भर्खरै आइपुगेका हुन्, तिनीहरू भर्खरै आइपुगेका हुन् कसरी भन्ने?
They have.
They have just होइन, they have they have
They have
Have
just
Just.
They have just arrived. Object आएन यहाँ, सब्जेक्ट चाहिँ दे आयो, ह्याज ह्याभमा ह्याभ पनि आयो, अनि अराइभ V3 पनि आयो, तर यहाँ अब्जेक्ट नआउन पनि सक्छ। तिनीहरू भर्खरै आइपुगेका हुन्। अथवा हामीले जस्टको ठाउँमा के राख्न सक्छौँ? तिनीहरू हालै आइपुगेका हुन् भन्दा they have recently arrived होइन, they have lately arrived, LATLY, lately, recently यस्ता वर्डहरू पनि राख्न सक्छौँ हामी। यसरी they have just arrived, तिनीहरू भर्खरै आइपुगेका हुन्, यो हुन्छ। They have just arrived, तिनीहरू कहिले आइपुगेका हुन् भन्दा हामीले when have they arrived, तिनीहरू भर्खरै आइपुगेका हुन्, they have just arrived. यस्तो अर्थ अवस्थामा पूर्ण वर्तमान कालको प्रयोग हुन्छ, प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग हुन्छ। यसमा हामीले प्रेजेन्ट पर्फेक्टमा कसैलाई क्वेसन गर्नु पर्यो भने WH word plus has have plus subject plus V3मा गर्नुपर्छ र आन्सर दिनु पर्यो भने subject plus has have plus V3 plus अब्जेक्टमा दिनुपर्छ। यसले कुनै काम भएको छ भन्ने जनाउँछ। जस्तो तिनीहरू कहिले, तिनीहरूले भन्छ यहाँ, तिनीहरू कहिले आइपुगेका हुन्, तिनीहरू कहिले आइपुगेका हुन्, when have they arrived, तिनीहरू भर्खरै आइपुगेका हुन्, they have just arrived। अथवा तिनीहरू कहिले आएका हुन् भन्नु पनि सक्छौँ हामीले। ल, आज हामी प्रेजेन्ट पर्फेक्टमा यति नै गर्छौँ। सिम्पल प्रेजेन्ट, प्रेजेन्ट कन्टिन्युअस र प्रेजेन्ट पर्फेक्टमा आधारित होमवर्क हजुरहरूले गर्ने प्रयास गर्नुहोला। म प्र्याक्टिसको लागि केही दिनेछु। भोलि हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस गर्नेछौँ। जति पढ्यौँ यसलाई बुझेरै जाउँ। आज यति गरौँ है त।
हस् sir.
Okay, thank you so much. Any questions?
Thank you, sir. Have a nice day.
Okay ma'am, okay, thank you so much. ल, हजुर सम्पूर्णमा धेरै धेरै धन्यवाद। आज हामी यतिकैमा बिदा हुन्छौँ है त। ल, thank you so much.
A thank you sir.